र हामीले प्रिभियस सेसनमा गर्दै थियौँ इम्प्लिमेन्ट मेल मर्ज र त्यसमा हामीले कसरी how to create mail merge त्यो गरिसक्यौँ र आज हामी गर्नेछौँ next, that is mailing labels र त्यसमा हामी गर्नेछौँ creating mailing labels, preparing for printing mailing labels, removing blank lines from labels अनि त्यसको बादमा त्यसलाई प्रिन्टिङ गर्ने। ओके, र मेलिङ लेबल्स मैले अस्ति पनि भनिहालेँ। मेलिङ लेबल्स भनेको चाहिँ जस्तै हामीले प्यारेन्ट्स टिचर्स मिटिङ गऱ्यो भने हामीलाई इन्डिभिजुअल हामीले लेटर पठाउनुपर्छ, त्यसको लागि हामीले मेल मर्ज गर्थ्यौँ र त्यसरी नै त्यो इन्डिभिजुअल लेटर हामी के गर्नु पऱ्यो, अब एउटा इन्भेलपमा हालेर हाल्नु पऱ्यो र इन्भेलपमा त्यो अगाडिपट्टि हामी लेबल पनि लाउन सक्छौँ, मतलब प्यारेन्ट्सको नाम, एड्रेस, फोन नम्बर त्यहाँनिर अगाडि हामीले लेख्छौँ एड्रेसहरू। त्यो चाहिँ हामीले के गर्नु सक्छौँ, प्रिन्ट आउट गरेर लेबल बनाउन सक्छौँ युजिङ मेल मर्ज। ओके, त्यसलाई चाहिँ भन्छ मेलिङ लेबल। त्यो अगाडिको जुन हामीले एड्रेसहरू लेख्छौँ त्यसलाई हामीले युजिङ मेल मर्ज क्रिएट गर्नुलाई चाहिँ हामी के भन्दो रहेछौँ, मेलिङ लेबल्स। ओके, त्यो लेबल्स चाहिँ हामीले के गर्नु सक्दो रहेछौँ, क्रिएट गर्नु सक्दो रहेछौँ। र वान बाई वान हेर्छौँ हामीले कसरी मेलिङ लेबल्स क्रिएट गर्न सक्छौँ। त्यसको बादमा प्रिन्टिङको लागि कस्तो कस्तो प्रिपेरेसन गर्नुपर्छ, त्यसको लागि त्यहाँबाट हामी त्यहाँनिर को कोलाई हामीलाई ब्ल्याङ्क लाइनहरू आउँछ, त्यो ब्ल्याङ्क लाइनहरू हटाउनु कसरी हटाउन सकिन्छ, त्यसको बादमा लास्टमा हामीले कसरी प्रिन्ट गर्नु सक्छौँ, त्यो विषयमा आज हामी गर्छौँ। र यहाँ देखिन्छ हाम्रो editing saving file of mailing labels र saved file of mailing labels। र यो चाहिँ के छ भन्दाखेरि अलरेडी हामीले मेल बनाइसकेको जुन लेबल बनाइसकेको छ, मेलिङ लेबल छ, त्यसलाई एडिट गर्नु भन्दैछ र हामी यसलाई बादमा गर्नेछौँ कसरी हामी एडिट गर्न सक्छौँ, बुझ्दैछ? मतलब हामीले त्यसलाई के गरेर सेभ गरेर बादमा फेरि ओपन गरेर त्यसलाई एडिट गर्नु सक्छौँ, तर हामीले फर्स्टमा प्रिपेयर गरेको छैनौँ, क्रिएटै गरेको छैनौँ। ओके, त्यसको बादमा हामी के गर्छौँ, प्रिपेरिङ फर प्रिन्टिङ। र फर्स्ट हामीले मेलिङ मर्ज के गर्नु पऱ्यो, मेलिङ लेबल्सहरू पहिला क्रिएट गर्नु पऱ्यो। त्यसलाई प्रिन्टिङको लागि हाम्रोमा सर्टन प्रोसेसहरू छ, त्यो प्रोसेसहरू फलोअप गर्नु पऱ्यो। त्यसको बादमा मात्रै हामी के गर्नु पऱ्यो, प्रिन्टिङ गर्नुको लागि हाम्रोमा यहाँनिर प्रोसेस छ र preparing for printing these are the steps how to prepare for printing। र यहाँनिर स्टेप्सहरू छ कसरी हामीले क्रिएट गर्न सक्छौँ अथवा कसरी प्रिन्टिङको लागि प्रिपेयर गर्न सक्छौँ मेलिङ लेबललाई। र these are the steps। र यो स्टेप्सहरू हामी सबै केमा गर्छौँ, एकैचोटि हामी प्र्याक्टिकलमा गर्छौँ। ओके, प्र्याक्टिकलमा हेर्छौँ यो स्टेप्सहरू डल्लालाई। त्यसको बादमा हाम्रोमा कसरी यो डल्लै छ, हाम्रो कसरी मेलिङलाई प्रिपेयर गर्न सक्छौँ, हाम्रोमा लेबल, फर्मेट अप्सन्स, यो तिनवटा अप्सन्सहरू युज गरेर कसरी हामी क्रिएट गर्नु सक्छौँ, बुझ्दैछ? यो सबै डिटेल्स यहाँनिर छ। त्यसको बादमा हामीले यहाँनिर न्यू डकुमेन्ट गरेर हामी यहाँ सेभ गर्छौँ, न्यू डकुमेन्टको नाम दिन्छौँ, त्यसको बादमा सेभ गरिदिन्छौँ त्यसलाई र त्यो हामी प्र्याक्टिकलमा हेर्छौँ। त्यसको बादमा हामीले removing blank line from labels गर्छौँ र त्यो पनि हामी प्र्याक्टिकल्ली गर्नेछौँ। यहाँनिर there are steps, बुझ्दैछ? र यो हाम्रो क्यारेक्टर आइकन्स भन्छ यिनीहरू, र यो हामी कसरी गर्छौँ त्यो पनि हामी सबै प्र्याक्टिकली हामी गर्छौँ। ओके, यति मैले पोइन्ट याद गर्नु पऱ्यो, removing blank line from labels, यो पनि गर्नेछौँ। त्यसको बादमा हामी नेक्स्ट गर्नेछौँ प्रिन्टिङ। ओके, प्रिन्टिङ कसरी हामी मेल मर्ज प्रिन्ट गर्नु सक्छौँ त्यो विषयमा हामी गर्छौँ। सो र यति गरेपछि हाम्रो यहाँ सेसन पनि सकिन्छ र यो वान बाई वान हामी यो स्टेप्सहरू फलोअप गर्छौँ। ओके, सो ओके, फर्स्ट हामी लेबल क्रिएट गर्ने गर्छौँ, बुझ्दैछ? त्यसको बादमा हामी जान्छौँ र पहिला तिमीले ओपन अफिस ओपन गर्नु पऱ्यो, बुझ्दैछ? र त्यसको बादमा फर्स्ट हामीले डेटाबेस क्रिएट गरेको हुनु पऱ्यो। मैले अस्ति तपाईँलाई मेल मर्ज गर्दाखेरि डेटाबेस क्रिएट गर्नु सिकाएको छु। पहिला स्प्रेडसिटमा बनाएर त्यसको बादमा हामीले डेटाबेस गरेर सेभ गर्नु सक्छौँ र त्यो टेबल मेरोमा अलरेडी छ, त्यो खालको टेबल मेरोमा अलरेडी यहाँनिर गरेको छौँ यहीँ। र यस्तो खालको हुन्छ, त्यहाँदेखि एड्रेस गरेर यो तिमीले यस्तो खालको बनाउनु सक्छौ, बुझ्दैछ? तिमीले यहाँ टाइटल दिनु सक्छौ, फर्स्ट नेम दिनु सक्छौ, लास्ट नेम, एड्रेस अनि मोबाइल नम्बर। ओके, यहाँनिर पनि म डेटा हालिदिइहाल्छु, जस्तै यहाँनिर छ अरे सोरेङ, ओके सेभ। Now यस्तो खालको टेबल क्रिएट गरेको हुनु पऱ्यो डेटाबेसमा, अलरेडी हाम्रो डेटाबेसमा हुनु पर्यो। ओके, तब मात्रै हुन्छ। र यो मैले अलरेडी क्रिएट गरिसकेको छु। र पहिला हामी के गर्छौँ, ब्ल्याङ्क ओपन अफिस ओपन गर्छौँ, राइटर, ओपन अफिस राइटर। त्यसको बादमा हामी जान्छौँ। अब हामी के गर्नु पर्यो, लेबल क्रिएट गर्नु पर्यो। फर क्रिएटिङ अ लेबल हामीले त्यसलाई अब प्रिन्टिङ, प्रिपेरेसन फर प्रिन्टिङ पनि भन्न सकिन्छ, बुझ्दैछ, प्रिपेरिङ फर प्रिन्टिङ। र यहाँ गएर हामी पहिला लेबल क्रिएट गर्छौँ, न्यूमा जान्छौँ। त्यसको बादमा यहाँनिर लेबल भन्ने अप्सन छ र लेबलमा गएर तिमीले यो तिम्रो अप्सन आउँदैन, यहाँ ब्ल्याङ्कै आउँछ, बुझ्दैछ। र यसरी देख्छ तिमीहरूको यहाँनिर अब लेबल, फर्मेट अनि अप्सन, तिनवटा यहाँनिर अप्सन हुन्छ। र यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर कन्ट्याक्ट, सपोज यहाँ डेटाबेस हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो अप्सन्सहरू यहाँ database, tables, data field select गर्नुपर्ने हुन्छ। र पहिला तिमीले डेटाबेस यहाँबाट सेलेक्ट गर्नु पर्यो। मैले डेटाबेस चाहिँ के गरेको छु, यहाँनिर कन्ट्याक्ट भनेर सेभ गरेको छु, यो अलरेडी आइरहेको छ डेटाबेस। ओके, र म तिमीहरूलाई देखाउँछु भने यहाँनिर कन्ट्याक्ट भनेर डेटाबेस छ, बुझ्दैछ। अघि जुन मैले टेबल देखाएको छु त्यही हो जुन हामीले यो देखाएको छु, यही हो तिमीहरूको यो कन्ट्याक्ट। यहाँनिर मैले के सेभ गरेको छु, कन्ट्याक्ट भनेर सेभ गरेको छु। ओके, र यहाँनिर कन्ट्याक्ट सेलेक्ट गर्नु पऱ्यो, पहिला डेटाबेस सेलेक्ट गर्नु पऱ्यो। त्यसको बादमा कन्ट्याक्टभित्र टेबल सेलेक्ट गर्नु पऱ्यो। टेबल एड्रेस भनेर दिएको छु, बुझेन? तिमीहरूले यहाँनिर देख्नु पनि सक्छौ कन्ट्याक्ट यो डेटाबेसको नाम भएको, टेबलको नाम चाहिँ के छ यहाँनिर एड्रेस। ओके, यो नाम दिनु पऱ्यो, यो सेलेक्ट गर्नु पऱ्यो एड्रेस, अथवा तिम्रो यहाँनिर जे नाम छ त्यही दिनु पऱ्यो। यहाँनिर तिम्रो एड्रेस पनि हुनसक्छ र अरू नाम पनि हुनसक्छ, बुझ्दैछ? त्यो जे छ त्यही नाम यहाँनिर दिनु पर्यो। ओके, एड्रेस। त्यसको बादमा डेटा फिल्ड हामीलाई यहाँनिर के के चाहिन्छ यो सबै यतापट्टि ल्याउनु पर्ने हुन्छ। जस्तै हामीलाई टाइटल चाहियो भने पहिला यहाँ टाइटललाई सेलेक्ट गर्यो, एन्टर। त्यसको बादमा टाइटल अब मिस्टर अथवा मिसेस यो टाइटल भइगयो। त्यसको बादमा स्पेस, त्यसको बादमा हामी फर्स्ट नेमलाई पनि ल्याउँछौँ, स्पेस, त्यहाँदेखि लास्ट नेम। त्यसको बादमा अब हामीलाई एन्टर चाहिन्छ अर्को एड्रेसको लागि। त्यसको बादमा एन्टर एड्रेसको लागि नेक्स्ट लाइनमा आउनु पर्यो यो एड्रेस, त्यसै कारण हामीले एन्टर, बुझेन? न्यू लाइनमा आउनुको लागि हामी एन्टर गर्छौँ, एड्रेसलाई एड गरिदिन्छौँ। फेरि हामीलाई मोबाइल नम्बर चाहियो भने फेरि एन्टर, त्यसको बादमा यहाँनिर गयो, मोबाइल नम्बरमा सेलेक्ट गर्यो, एन्टर। ओके, यो तिनटै फिल्ड आयो। त्यसको बादमा यहाँनिर ब्रान्ड सेलेक्ट गर्नुपर्ने हुन्छ र ब्रान्ड तिमीहरूले यही सेलेक्ट गर्दा पनि हुन्छ अथवा कुनै पनि सेलेक्ट गर्दा हुन्छ। यहाँबाट यो सेलेक्ट गर्यो। त्यसको बादमा यहाँनिर टाइप तिमीलाई याद छैन, अब यहाँनिर थुप्रो टाइप्सहरू छ, त्यसमा याद छैन भने तिमीले के गर्नु सक्छौ, यहाँनिर युजर अप्सन्स छ, बुझ्दैछ, यो युजर अप्सन युज गर्नु सक्छौ। त्यसको बादमा तिमीले यहाँनिर देख्न सक्छौ, यो युजरमा चाहिँ यहाँनिर तिमीहरूको साइज देख्न सक्छौ, यति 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 सेन्टिमिटरको हाम्रो यहाँनिर हुन्छ। प्लस हाम्रोमा दुईटा रो, सरी दुईटा कलम अनि चारवटा रो हुन्छ भन्दैछ, बुझ्दैछ। र यही कुरा चाहिँ हामी फर्मेटमा गएर पनि अप्सनमा गएर पनि गर्न सक्छौँ। यसलाई हामीले म्यानुअली चेन्ज गर्न सक्छौँ। यो सपोज तिमीलाई याद छैन युजरमा राख, त्यसको बादमा गएर फर्मेटमा गएर तिमी चेन्ज गर्न सक्छौ। जस्तै हरिजेन्टल पेज भनेको चाहिँ यो माथिको यो यसको तिम्रो लेन्थ हो, त्यहाँदेखि यसको विथ तिम्रो भर्टिकल प्याच, बुझ्दैछ। त्यहाँदेखि यो तिम्रो यहाँ जुन ग्रे कलरमा देख्दैछ यो भयो तिम्रो मार्जिन, टप मार्जिन, अनि यो यतापट्टिको भयो लेफ्ट मार्जिन, अनि यो बिचको चाहिँ यो व्हाइट छ तिम्रो जुनमा चाहिँ टेक्स्ट लेखेको हुन्छ, यसको विथ हाइट बढाउनुको लागि चाहिँ हामी यहाँनिर विथ हाइट यहाँबाट चेन्ज गर्नु सक्छौँ, अथवा कलम हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। म अहिले दुईवटा कलमै दिएको छु अनि चारवटा रो, किनभने हाम्रोमा एटवटा के छ कन्ट्याक्ट डिटेल छ, त्यसै कारणले दुईवटा रोमा चार चारवटा गरेर अट्छ, बुझेन? दुईवटा कलम चारवटा रो। त्यसको बादमा यहाँ सेभ गर्छौँ। त्यसको बाद यहाँनिर तिमीले यहाँनिर दिन्छौ नाम, टाइप यही चुज गर्दा पनि भयो। त्यसको बादमा ओके गरेपछि यहाँ सेभ हुन्छ, बुझ्दैछ? यो अलरेडी सेभ भएकोले गर्दाखेरि म सेभ गर्दिनँ। त्यसको बादमा अप्सन्स यहाँनिर हुन्छ र यो अप्सनमा कोही कोहीले यहाँनिर अनचेक यस्तो खालको अनचेक हुन्छ र तिमीले यहाँनिर सिङ्क्रोनाइज कन्टेन्टमा चेक गर्नु पर्यो। ओके, यो जहिले पनि चेकै राख्नु पर्यो। त्यसको बादमा चाहिँ हामी के गर्छौँ, न्यू डकुमेन्ट। न्यू डकुमेन्ट गर्ने बित्तिकै के हुन्छ, यो तिम्रो यस्तो खालके आउँछ, बुझ्दैछ? र अब यसलाई हामी के गर्छौँ, अब सेभ गर्छौँ र यहाँनिर तिमीले चेन्जेस गर्नु पनि सक्छौ।
जस्तै यसको यहाँनिर अहिले टाइम न्यू रोमन छ, यसको चेन्जेस गर्नु पनि सक्छौ, बुझ्दैछ। यहाँनिर सेलेक्ट गरेर तिमीले अर्कै यहाँबाट एउटा कुनै पनि चेन्जेस गर्न सक्छौ। यहाँ चेन्ज भयो, यसको कलर पनि तिमीले यहाँबाट चेन्ज गर्नु सक्छौ, कलर चेन्ज गर्नु सक्छौ, यसलाई बोल्ड गर्नु सक्छौ, बुझ्दैछ। र यो प्रकारले पनि गर्नु सक्छौ। अहिले एउटामा मात्रै भयो, तिमीले डल्लाले एप्लाई गर्नुको लागि अब यो सिङ्क्रोनाइज लेभलमा क्लिक गर्नु पर्यो। जुन अघि हामीले चेक गरेको थियौँ सिङ्क्रोनाइज भन्ने, त्यही हो यो। र यहाँ चेक गरेको छ भने चाहिँ यहाँनिर आउँछ, यहाँ गरेपछि सबैमा एप्लाई हुन्छ। ओके, त्यसको बाद हामी कन्ट्रोल पी सर्टकट प्रिन्टिङको कन्ट्रोल पी गरेर हामी गर्न सक्छौँ, control plus P shortcut key। र त्यसको बादमा यस गरेपछि हाम्रो यो सेक्सन आउँछ। र यहाँनिर तिमीले अब यो सेक्सनमा पनि तिमीले के गर्न सक्छौ, यहाँनिर हाम्रो 8वटा डेटासहरू छ। र यसमा तिमीले एकजना मात्रै गर्नु छ भने दुईजना चारजना जति छ त्यो पनि गर्नु सक्छौ बाई प्रेसिङ। सपोज 1 2 4 तिमीलाई सेलेक्ट गर्नु पऱ्यो भने जस्ट यहाँ प्रेस गरेर त्यसको बाद सिफ्ट की गरेर प्रेस किबोर्डबाट सिफ्ट की यहाँनिर प्रेस गरिरह, त्यसको बाद 4मा क्लिक गरे नि यो 4सम्म सेलेक्ट हुन्छ। अथवा तिमीलाई एक एकवटा रेन्डम सेलेक्ट गर्नु छ भने सपोज 1 चाहियो तिमीलाई भने तिमीले कन्ट्रोल बटन प्रेस गर्नु पऱ्यो, त्यसको बाद 3 चाहियो भने कन्ट्रोल बटन होल्ड गरेर राख्नु पऱ्यो, किबोर्डको कन्ट्रोल बटन प्रेस गरेर होल्ड गरेर राख्नु पऱ्यो, त्यसको बादमा 3मा 5मा यसरी सेलेक्ट गर्नु पऱ्यो। ओके, यो प्रकारले पनि गर्न सक्छौँ। अथवा हामीलाई अल यहाँनिर अल रेकर्ड चाहिएको, त्यसै कारण यहाँ हामी के गर्छौँ, अल रेकर्डमा गर्छौँ। त्यसको बादमा हामी यहाँबाट फाइल गरेर पनि सेभ गर्न सक्छौँ, यहाँनिर सेभ अ सिङ्गल डकुमेन्ट गरेर पनि गर्न सक्छौँ, अथवा अर्को प्रकारले पनि हामी गर्न सक्छौँ, जस्तै यहाँनिर प्रिन्टिङ गरेर पनि गर्न सक्छौँ, प्रिन्टर गरेर पनि। त्यहाँदेखि हाम्रोमा अब यहाँनिर प्रिन्टर छैन अहिले, त्यसै कारण यहाँनिर हामी डाइरेक्टली प्रिन्ट गर्न सक्दैनौँ, यहाँ प्रिभ्यू पनि देख्न सक्छौँ। त्यहाँदेखि अहिले हामी चाहिँ के गर्छौँ, अस्ति पनि मैले सिकाएको छु तिमीलाई, जस्तै माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ, यसलाई हामीले पिडिएफ फाइलमा सेभ गरेर राख्छौँ। यहाँनिर गर्छौँ, यही सेलेक्ट गर्नु पऱ्यो, Microsoft point to PDF select गर्नु पऱ्यो, त्यसको बादमा प्रिन्ट, यसलाई हामी कन्ट्याक्ट भनेर नाम दिन्छ। सेभ भयो। नाउ हामीले डेस्कटपमा सेभ गरेको छौँ यसलाई कन्ट्याक्ट। Now यो प्रकारले तिमीले देख्नु सक्छ। ओके, now यो प्रकारले तिमीले अब यसलाई नै के गरेर तिमीले प्रिन्ट गरेर त्यहाँदेखि यसलाई कट गरेर इन्भेलपमा पेस्ट गरेर तिमीले यो एड्रेसमा सेन्ड गर्नु सक्छौ। यो प्रकारले तिमीले के गर्नु सक्दो रहेछौ, लेबल क्रिएट गर्नु सक्छौ। र हाम्रो नेक्स्ट अर्को चाहिँ के थियो, अब removing blank line from label. अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ now suppose हाम्रो डेटाबेसमा, सपोज म यहाँ जान्छु, डेटाबेसमा सपोज हाम्रोमा एक दुईवटा एड्रेस छैन अरे, बुझेन, जस्तै यो छैन, यो पनि छैन अरे सपोज। Now यो दुईवटा एड्रेस छैन अरे, यसलाई सेभ गरिदिन्छु, बुझेन, यो दुईवटा एड्रेस छैन अरे सपोज भने अब के हुन्छ, हामीले यहाँनिर प्रिन्ट गर्दाखेरि तिमीले यहाँनिर देख्न सक्छौ यहाँ दुईवटा स्पेस छैन, बुझेन। यहाँनिर अब फेरि हामी यसलाई प्रिन्ट गर्छौँ, म तिमीलाई एकपल्ट फेरि सेभ गरेर देखाइदिन्छु। र यसलाई हामी कन्ट्याक्ट 1 गर्छौँ। कन्ट्याक्ट 1मा तिमीले यहाँ देख्न सक्छौ यहाँनिर एड्रेस हरायो, यहाँनिर बुझ्दैछ, यहाँबाट एड्रेस हरायो, यहाँबाट पनि एड्रेस हरायो। अब यहाँनिर के हुँदैछ, यहाँनिर ब्ल्याङ्क आउँदैछ, बुझ्दैछ, यो ब्ल्याङ्क आउँदैछ यहाँनिर। यही भनेको रिमुभिङ ब्ल्याङ्क लाइन भनेको चाहिँ यही हो, बुझ्दैछ। यो लाइनलाई चाहिँ फ्रम लेभलको यो ब्ल्याङ्क लाइनलाई चाहिँ कसरी हटाउनु, बुझ्दैछ। यसलाई अब यो नम्बरलाई चाहिँ यहीँ माथि, अब एड्रेस छैन भने सपोज नाम अनि नम्बर चाहिँ यहीँ माथि होस्, जस्तै यो सोरेङ जस्तै यहाँनिर माथि नम्बर यहीँ होस्, यो ब्ल्याङ्क नहोस् भन्यो भने चाहिँ हामी के गर्नु सक्छौँ भन्दाखेरि हामी यहाँ आउँछौँ, बुझ्दैछ। अब त्यहाँनिर छैन, त्यसको बादमा हामी के गर्छौँ भन्दाखेरि पहिला हामीले के गर्नुपर्छ, यहाँनिर हाम्रोमा क्यारेक्टर एन्टर गरेर यहाँनिर क्यारेक्टर यहाँनिर हामीले सो गर्नु पर्यो, बुझ्दैछ। र फर्स्ट त्यो गर्नु पर्यो, हामीले यहाँनिर भ्यूमा गएर पनि गर्न सक्छौँ, भ्यूमा गएर पनि गर्न सक्छौँ, जस्तै नन प्रिन्टिङ क्यारेक्टरमा पनि गर्न सक्छौँ, अथवा हाम्रो आइकन यहाँनिर छ नन प्रिन्टिङ क्यारेक्टर आइकनको यो गर्नु पर्यो। यसमा चाहिँ के गर्छ भन्दाखेरि यो गरेपछि चाहिँ हाम्रो कहाँ कहाँनिर एन्टर लागेको छ त्यो सो हुन्छ। जस्तै यहाँनिर हामीले एन्टर युज गरेको छौँ, यहाँनिर हामीले एन्टर युज गरेको छौँ। अब यो एन्टरलाई चाहिँ हामीले के गर्नुपर्छ, डिलिट गर्नुपर्छ। ओके, पछि एन्टरलाई डिलिट गर्नुपर्छ। यहाँ क्लिक गर्छ, त्यसको बादमा किबोर्डबाट डिलिट बटन प्रेस गरेपछि त्यसको बादमा फेरि एन्टर गरिदिन्छौँ। त्यहाँदेखि यो आउनु पर्यो हाम्रोमा नन प्रिन्टिङ क्यारेक्टर त्यो सो हुनु पर्यो। फेरि यहाँ पनि हाम्रो के छ, हाम्रो तिमीहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु। जस्तै यहाँनिर के छ हाम्रोमा, यहाँनिर हाम्रोमा एन्टरको यहाँनिर आइकन छ। अब फेरि यसलाई हामी डिलिट गरिदिनु पर्यो। त्यसको बाद फेरि एन्टर। अब यस्तो प्रकारले हुन्छ, तिम्रो आउँछ। तिमीहरूको यहाँनिर पनि अब सेम आइरहेको छ सबैमा, बुझ्दैछ। अब एक एकवटा हामीले गर्नु पर्ने, जस्ट हामीले सिङ्क्रोनाइज लेभललाई गर्नु पर्यो। त्यही कारण त्यो सिङ्क्रोनाइज लेभल गऱ्यो भने हाम्रो सबैमा एप्लाई हुन्छ। र यो फर्स्ट यो गर्नु पर्यो। त्यसको बादमा हामी फेरि जान्छौँ हामी इन्सर्ट अप्सनमा, इन्सर्ट मेन्युमा। इन्सर्ट मेन्युमा गएपछि हामी फिल्डमा जान्छौँ। यो चाहिँ अलिकति ध्यान राख्नुपर्ने कुरा छ। फिल्डमा गएर हामी अदर अप्सनमा जान्छौँ। अदर अप्सनमा यो दिएर डिफरेन्ट अप्सन्स यहाँ सिक्सवटा ट्याब छ। सिक्सवटा ट्याबमा हामीलाई खालि फङ्सन ट्याबमा जानु पर्यो र फङ्सन ट्याबमा गएर हामी लास्टको अप्सनमा जान्छौँ, हिडन प्याराग्राफ भन्ने अप्सन, बुझ्यो? र हिडन प्याराग्राफ अप्सनमा गएर चाहिँ यहाँनिर कन्डिसन भन्ने अप्सन छ। अब यो प्याराग्राफलाई चाहिँ हामीले के गर्दैछौँ, हाइड गर्दैछौँ। ओके, सरी, र बिफोर यो आउनुभन्दा अगाडि हामी के गर्छौँ, यहाँनिर याद गर्नु कुरा, जस्तै हामीले अघि हामीलाई एड्रेस कतिजनाको एड्रेस छैन भनेपछि हामी एड्रेसको अगाडि यो जुन यो कर्जर छ एड्रेसको अगाडि हामी क्लिक गरेर यसरी लान्छौँ, बुझ्दैछ? यहाँ अगाडि राख्छौँ। त्यसको बादमा हामी कहाँ जान्छौँ, इन्सर्टमा जान्छौँ, फिल्डमा जान्छौँ, अदरमा जान्छौँ, त्यसको बादमा हिडन प्याराग्राफमा जान्छौँ। यो प्याराग्राफ चाहिँ हाइड गर्नु पर्यो, जुन ब्ल्याङ्क छ त्यो चाहिँ हाइड गर्नु पर्यो। नभए यहाँनिर अब कन्डिसन लेख्नुपर्छ र कन्डिसनको लागि चाहिँ हामी के गर्छौँ, पहिला एक्सक्लामेसन साइन, यो एक्सक्लामेसन साइन लाउँछौँ। त्यसको बादमा हामी स्क्वायर ब्राकेट लाउँछौँ, स्क्वायर ब्राकेट। र स्क्वायर ब्राकेट लगाएपछि त्यहाँदेखि हाम्रो नेक्स्ट कन्डिसन छ, तिमीहरूको बुकमा पनि छ, बुझ्दैछ? तिमीहरूको बुकमा पनि म देखाइदिन्छु अलिकति। पहिला यहाँनिर तिमीहरूलाई यहाँनिर कसरी हामीले नन प्रिन्टिङ क्यारेक्टर सो गर्न सक्छौँ यहाँनिर तिमीहरूलाई देखाएको छ। कन्ट्रोल सर्टकट की पनि युज गर्न सक्छौँ हामीले, जस्तै भ्यू, त्यहाँदेखि फिल्ड नेम, ए सरी, यो पहिला नन प्रिन्टिङको भ्यू, त्यसको बादमा हामी नन प्रिन्टिङ क्यारेक्टरमा जान्छौँ। कन्ट्रोल F10 थिच्दा पनि हुन्छ, बुझ्दैछ? यो नन प्रिन्टिङ क्यारेक्टर तिमीले देख्नु सक्छौ। तिमीको यहाँनिर अब त्यो ब्ल्याङ्क एरियामा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ नाउ त्यहाँनिर चाहिँ कन्डिसनमा भित्र चाहिँ के लेख्नुपर्छ हामीले, यो एक्सक्लामेसन, त्यसको बादमा डेटाबेसको नाम, त्यसको बादमा टेबलको नाम, त्यहाँदेखि डेटाबेस फिल्ड। जस्तै तिमीले केलाई हाइड गर्दैछौ, एड्रेसलाई। नाउ यहाँनिर तिमीले यस्तो गर्नु सक्छौ, जस्तै तिम्रो डेटाबेसको नाम पोइन्ट छ भने पोइन्ट, सिट 1 छ भने सिट 1, त्यहाँदेखि सपोज तिम्रो लास्ट नेमलाई हाइड गर्दैछौ भने लास्ट नेम, बुझ्यो? यही प्रकारले एन्ड र अर युज गरेर तिमीले थुप्रोवटा छ अरे सपोज तिम्रोमा अप्सन भने तिमीले एन्ड युज गरेर यो पनि गर्नु सक्छौ। जस्तै तिमीले टाइटल र लास्ट नेमलाई तिमीले हाइड गर्नु छ भने दुईटालाई एकैचोटि गर्नु छ भने यो पनि तिमीले लेख्नु सक्छौ। ओके, र यसरी नै म गर्दैछु यहाँनिर। न अब कन्डिसन गर्नु पऱ्यो, एक्सक्लामेसन, त्यसको बाद ब्राकेट क्लोज, त्यसको बादमा हामीले अब यो दिनु पऱ्यो, हाम्रो डेटाबेसको नाम चाहिँ के छ, कन्ट्याक्ट, अनि हाम्रो टेबलको नाम चाहिँ के छ, एड्रेस। यो दुईटा दिनु पऱ्यो, बुझेन? याद गर्नु पऱ्यो। यहाँ हुन्छ तिम्रो डेटाबेस नेम अनि यहाँ हुन्छ तिम्रो टेबल नेम। ओके, र फर्स्टमा चाहिँ हामीले के दिनु पऱ्यो, database name, exclamation, square bracket open, त्यसको बादमा कन्ट्याक्ट जस्तो छ त्यस्तै दिनु पऱ्यो, त्यसको बादमा डट, त्यसको बाद हाम्रो के भन्दैछ, टेबल नेम, टेबल नेम के छ हाम्रो, एड्रेस, त्यसको बादमा डट, र अब फिल्ड नेम, फिल्ड नेम भनेको चाहिँ अब केलाई हाइड गर्दैछ हामीले, एड्रेसलाई हाइड गर्दैछौँ, त्यसको बादमा ब्राकेट क्लोज, त्यसको बादमा इन्सर्टमा क्लिक गर्छौँ, इन्सर्ट, त्यसको बादमा यसलाई हामी क्लोज गरिदिन्छौँ। ओके, अब भयो। नाउ अब फेरि हामी प्रिन्ट गर्छौँ, control P, now all record, okay. त्यसको बादमा हामी यसलाई प्रिन्ट कन्ट्याक्ट यसको 2 गरिदिउँ, सेभ।
Now contact 2। र तिमीहरूले यहाँ देख्न सक्छौ अघिको ब्ल्याङ्क हाम्रो के भयो, यहाँबाट हट्यो। र यहाँनिर यहाँ तल्लोमा नहटेको कारण चाहिँ के हो, हामीले सिङ्क्रोनाइज गर्नु बिर्स्यो, बुझेन। फेरि हामी सिङ्क्रोनाइज गरेर गर्छौँ। सिङ्क्रोनाइज नगरेकोले गर्दाखेरि चाहिँ यसमा एप्लाई भएन रहेछ। यसलाई क्लोज गरिदिउँ, यसलाई डिलिट गरिदिन्छौँ, बुझेन। यहाँ गयो, हामीले सिङ्क्रोनाइज गरेको थिएन, सिङ्क्रोनाइज लेभल यो गर्नु पर्यो, अघि गर्नु बिर्सेछ, यो सिङ्क्रोनाइज लेभल गर्नु पर्यो, फेरि कन्ट्रोल पी गर्नु पर्यो, बुझेन। र यस गर्यो, एउटा ओके। Now अब फेरि यसलाई दिन्छ हामी प्रिन्ट अनि कन्ट्याक्ट 2। यहाँ देख्न सक्छौँ now यसमा पनि के भयो, एप्लाई भयो। अनि गर्दा हामीले त्यहाँनिर गएर फर्स्टमा गएर हामीले सिङ्क्रोनाइज पनि गर्नु पर्यो, बुझेन। र सिङ्क्रोनाइज पनि गर्नु पर्यो, तिमीहरूले याद गर्नु पर्यो। र प्रिन्ट गर्नु पनि सिकिहाल कसरी, लास्टको हाम्रो यहाँनिर अप्सन थियो हाम्रो प्रिन्ट कसरी गर्नुपर्ने, प्रिन्ट मैले त्यो पनि देखाइहालेँ तिमीहरूलाई कसरी प्रिन्ट गर्नुपर्ने, बुझ्दैछ। र यसलाई हामीले प्रिन्ट गर्नु पनि सिक्यौँ, कसरी प्रिन्ट गर्दो रहेछ। हामी कन्ट्रोल पी, हाम्रो सर्टकट कीबाट कन्ट्रोल पी गरेर गर्दा पनि हुन्छ, यहाँबाट पनि हामी प्रिन्ट गर्नुमा जाँदा पनि हुन्छ, बुझेन। यहाँबाट पनि हामी प्रिन्ट गर्न सक्छौँ, अथवा हामी कन्ट्रोल पी गरेर यहाँबाट प्रिन्ट अप्सनमा पनि गर्न सक्छौँ, अथवा कन्ट्रोल पी गरेर पनि गर्नु सक्छौँ। र यो प्रकारले हामीले के गर्दछौँ, लेबल क्रिएट गर्न सक्छौँ। त्यसको बादमा लेबललाई हामीले प्रिन्ट गर्न सक्छौँ। ब्ल्याङ्क स्पेस छ भने ब्ल्याङ्क स्पेसलाई पनि हामीले के गर्न सक्दो रहेछौँ, हटाउनु सक्छौँ। ओके, र त्यसको बादमा हामीले यसलाई सेभ गर्नु छ भने हामी सेभ गर्नु सक्छौँ। र एज अ टेम्प्लेट पनि हामी सेभ गर्न सक्छौँ, बुझेन। एज अ टेम्प्लेट पनि हामी सेभ गर्न सक्छौँ, अथवा एज अ डकुमेन्ट पनि हामी के गर्न सक्दो रहेछौँ, यसलाई सेभ गर्नु सक्छौँ। ओके, र यहाँबाट गएर हामी के गर्दैछौँ, सेभ गरिदिन्छौँ। ओके, now यो सेभ भयो। र यो प्रकारले हामीले के गर्न सक्दो रहेछौँ, यसलाई नेक्स्ट टाइममा हामी यसलाई फेरि एडिट यहाँबाटै पनि के गर्न सक्छौँ, यसलाई ओपन गरेर एडिट गर्नु पनि सक्छौँ। ओके, सो सबैजना क्लियर भयो होला, सो सबैजनाले बुझ्यो होला। So this much for today, thank you everyone.